नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुंगा चेकपोस्ट नागढुंगा काठमाडौँबाट र आजको भिडियोमा भने हामी नागढुङ्गादेखि कलंकी सडकको पछिल्लो अवस्था के छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी नागढुङ्गाबाट अब थानकोटतर्फ अघि बढ्दैछौँ र थानकोटबाट चाहिँ गुर्जुधारा, गुर्जुधाराबाट सतुंगल, सतुङ्गलबाट चाहिँ ढुङ्गे अड्डा हुँदै कलंकी चोकसम्म चाहिँ पुग्नेछौँ। र सो क्रममा अहिले यो सडक खण्डमा चाहिँ के कस्ता नयाँ परिवर्तनहरू भएका रहेछन् र पछिल्लो समय चाहिँ केही स्थानमा चाहिँ ट्राफिक बत्तीहरू पनि राखिएको थियो, अहिले अवस्था कस्तो छ लगायत अरू समसामयिक के कामहरू चाहिँ भइरहेका छन् त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले नागढुंगा चेकपोस्टबाट ओह्रालो लाग्दाको दृश्य भने यस्तो छ। र यसरी हामी देख्न सक्छौँ चार लेनको सडक, बिचमा चाहिँ मिडियनको अवस्था राम्रै छ, थोरै सरसफाइको खाँचो छ। पछिल्लो समय चाहिँ नेपाल सरकारले लगभग लगभग 5-6 वर्ष अगाडि चाहिँ त्रिपुरेश्वर नागढुंगा सडक चाहिँ एक्सपान्सन गरिसकेपछि त्यसपछि कलङ्कीदेखि नागढुङ्गासम्मको सडक चाहिँ विस्तार गर्यो। त्यसपछि अहिले चाहिँ नागढुङ्गादेखि मोगलिङ सडक चाहिँ विस्तार गर्दैछ र अहिले चाहिँ मोगलिङ पोखरा लगभग लगभग कम्प्लिट हुन लागेको छ भने उता बुटवल नारायणघाट पनि कम्प्लिट हुन लागेको छ। र यसरी बिस्तारै बिस्तारै नेपालका सडकहरू अब राम्रा राम्रा हुँदै गएका छन्, चार लेनका हुँदैछन् र एक ठाउँबाट अर्को ठाउँमा जानलाई बिस्तारै बिस्तारै सहज हुँदै गएको छ। यद्यपि अझै पनि उत्तर दक्षिण राजमार्गहरू भने 81औं शताब्दीको जस्तो सडक हुन भने अझै बाँकी नै छ। त्यतातिर पनि अब सुरुङ मार्गहरू बनाउन बाँकी नै छ, धेरै कामहरू अझै गर्न बाँकी नै छ। र अब पहाडी र तराई बेल्टलाई जोड्नको लागि यस्ता यस्ता सडकहरू र उता फास्ट ट्र्याकहरूले चाहिँ प्रमुख भूमिका खेल्नेछन् भने सँगसँगै अब मेची राजमार्ग, कोशी राजमार्ग, सगरमाथा राजमार्ग हुँदै पश्चिमसम्म पनि अब उत्तर दक्षिणका राजमार्गहरूमा पनि नेपाल सरकारले चाहिँ ध्यान दिनु जरुरी छ। र सो भन्दै अहिले हामी आएका छौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 खरीबोट थानकोटमा। र थानकोटको अवस्था यस्तो छ। र पुरानो थानकोटबाट अब हामी ओह्रालो लाग्दै अगाडि बढ्दैछौँ र दृश्य यस्तो छ। र थानकोटको मुख्य बजार हामी देख्न सक्छौँ दायाँ बायाँ। र यहाँ चाहिँ सडक दुई लेनकै छ, यहाँ सडक एक्सपान्सन हुन सकेन, यता घर वरिपरि बिल्डिङहरू र बाटो चाहिँ विस्तार गर्न नसकेकाले दुई लेनमा चाहिँ यहाँ सीमित गरिएको छ सडकलाई। होइन भने यो पुरै नागढुङ्गादेखि कलङ्कीसम्म चाहिँ चार लेनकै सडक हुनुपर्ने थियो, तर त्यो भएको छैन भन्दै अब हामी त्रिभुवन पार्कमा चाहिँ आएका छौँ थानकोटको। र यता दायाँ लाग्यो भने हामी माथि चन्द्रगिरी चितलाङतर्फ जान सक्छौँ र दायाँ साइडमा चाहिँ हामी देख्न सक्छौँ त्रिभुवन पार्क। विशेष गरी बिदामा चाहिँ यहाँ भिडभाड हुने गरेको छ र पिकनिक खान आउने मानिसहरूको लर्को पनि हुन्छ। र अरू दिनमा भने यहाँ त्यति व्यस्त चाहिँ हुँदैन यो त्रिभुवन पार्क। र अब त्रिभुवन पार्कबाट अगाडि बढ्दैछौँ हामी गुर्जुधारातर्फ। र यता पनि सडक राम्रै छ, चार लेनकै छ। बजार एरियामा मात्रै अलिकति अस्तव्यस्त छ, होइन भने चाहिँ चार लेनकै सडक हो यो। र बिचमा मिडियन, अलिकति हरियाली राम्रै छ। गोडमेल गर्ने, घाँस काट्न चाहिँ अझै बाँकी नै रहेको छ। र अब हामी केबल कार चोकमा आएका छौँ र यताबाट दायाँ लाग्यो भने हामी चन्द्रगिरी केबल कारतर्फ अगाडि बढ्न सक्छौँ। चन्द्रगिरी 6 चेकपोस्टमा चाहिँ आएका छौँ, पुरानो चेकपोस्ट पनि भनेर भनिन्छ यसलाई। र पहिला नागढुंगा चेकपोस्ट अगाडि चाहिँ यहाँ चाहिँ चेकिङ हुन्थ्यो। र अब हामी अगाडि बलम्बुतर्फ अघि बढ्दैछौँ पुरानो चेकपोस्टबाट। र अगाडि चाहिँ फ्लाइओभर पनि देख्न सक्छौँ हामी। अहिले चाहिँ नेपाल सरकारले चाहिँ अब प्राइभेट गाडीहरूलाई चाहिँ सोरुम मार्ग हुँदै आवत जावत निःशुल्क अहिले चाहिँ गराएको छ।
र यसभन्दा अघि चाहिँ इमर्जेन्सी गाडीहरूको लागि मात्रै खोलिएको थियो भने अहिले प्राइभेट गाडीहरूको लागि आवतजावत गर्न दिइएको छ र बिस्तारै बिस्तारै खुकुलो गर्दै सर्वसाधारण गाडीहरू, ट्रकहरूको लागि पनि अब छिट्टै खोलिनेछ होला र सम्भवतः यो दसैँ अगाडि चाहिँ खोलिन्छ कि जस्तो लाग्दछ मलाई। र त्यसपछि भने सधैँ सुरुङ मार्ग चल्नेछ र सुरुङ मार्गबाट सबै गाडीहरू चल्न पाउनेछन्। यद्यपि bike, cycle, tempo, LP gas बोकेका बुलेट ट्रकहरू, पेट्रोल डिजेल बोकेका ट्रकहरू भने जानको लागि निषेधित गरिएको छ। र बलम्बुको यो फ्लाइओभरबाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य यस्तो छ। र यताको यो बलम्बुको पिच र उता सिस्ने खोलाको पिच जापान सरकारले बनाएको हो र यताको पिचको क्वालिटी धेरै राम्रो छ। र गुर्जुधाराबाट अब हामी सतुङ्गलतर्फ अघि बढ्दैछौँ र यो हो गुर्जुधारा काठमाडौँ। र गुर्जुधारा बजारमा आएपछि भने फेरि सडक साँघुरो भएको छ र हामी हेर्न सक्छौँ गुर्जुधारामा चाहिँ यो पहिलो हालसालै यो इन्स्टल गरिएको चाहिँ यहाँ ट्राफिक बत्तीहरू हामी देख्न सक्छौँ। र यसरी चाहिँ यहाँ बत्तीहरू चाहिँ धमाधम राखिएको छ र रेड लाइटमा पनि अहिले चाहिँ यहाँ त्यति मानिसहरूले फलो गरेको जस्तो चाहिँ लागेन हामीलाई। र अहिले चाहिँ हामी हेर्न सक्छौँ रेड लाइटमा चाहिँ मानिसहरूले फलो गरेको जस्तो देखिएन र यहाँ चाहिँ ट्राफिक नै बस्नुपर्ने हो कि जस्तो लाग्दछ। रेड लाइट बल्यो तर कसैले रोकिएनन् र यो चाहिँ बहुत विडम्बनाको कुरो छ। र यहाँ चाहिँ अब हरेक इन्टरसेक्सनमा ट्राफिक भएन भने चाहिँ मानिसहरूले चाहिँ रेड लाइट पनि फलो गर्दैन रहेछन् भन्ने चाहिँ बुझिन्छ। इन्डियन ब्लगरहरू आएर चाहिँ नेपालको सिभिक सेन्स वाह वाह वाह, यति राम्रो सडक, यति राम्ररी मान्छे लेन नमिचिकन बसेको भनेर चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ भिडियो बनाउँछन् जहाँ चाहिँ त्यो एकैछिन हेर्नका लागि चाहिँ पर्फेक्ट देखिन्छ, तर हामीलाई मनमा नै थाहा छ नेपाल एकदम इम्पर्फेक्ट छ, मान्छेको सिभिक सेन्स जिरो छ र फोहोर मैलाहरू जताभावी फ्याल्ने, खोलामा चाहिँ फोहोरहरू फ्याल्ने अझै पनि अवस्था छँदैछ। र सोही भएर चाहिँ अब इन्डियन मिडियाहरूले चाहिँ अब थोरै साउन्ड बाइट, थोरै भ्युजका लागि पनि यस्ता भिडियोहरू चाहिँ प्रसारण गरेका, त्यसमा चाहिँ हामी मक्ख नपर्दा चाहिँ हुन्छ भन्न चाहन्छौँ हामी। र अहिले चाहिँ हामी सतुङ्गलमा आएका छौँ र सतुङ्गल बजार एरियामा पनि हेर्न सक्छौँ हामी। मिडियन मात्रै छैन, होइन भने सडक चाहिँ 4 लेनकै छ यहाँ। र अलि अगाडि गएपछि भने सडक अलिकति खुम्चिएको छ। र अब सतुङ्गलबाट अगाडि नैकापतर्फ जाँदाको दृश्य भने यस्तो छ। र यहाँ चाहिँ सिधा छ बाटो र 4 लेनको सडक, बिचमा मिडियन र यहाँ चाहिँ एकदम सुरक्षित देखिएको छ। र अलिकति अगाडि चाहिँ बल्खु खोलाको पुल आउँदछ, त्यहाँ चाहिँ अब नयाँ पुलहरू बन्नुपर्ने हो। सडक 4 लेनको बनिसकेको छ तर पुल भने 2 लेनकै छ र त्यहाँ पनि एउटा नयाँ पुल बनिए चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। जुन चाहिँ पुलको कुरा गरेका थियौँ हामीले, यही हो पुल। र यहाँ चाहिँ अझै दुईवटा पुल बनेको भए राम्रो हुन्थ्यो, तर यो 2 लेनकै पुल हो र 4 लेनको सडकलाई चाहिँ 2 लेनको पुल हुँदाखेरि चाहिँ अलिकति बोटल नेक हुने गर्दछ कहिलेकाहीँ। स्पेसली यो अफिस टाइममा चाहिँ यहाँ धेरै भिडभाड हुने गरेको छ। र सो भन्दै अहिले हामी यहाँ आएका छौँ नैकापमा र सडकको पिचको अवस्था राम्रै छ। एक वर्ष अगाडि चाहिँ यहाँ पिच भएको थियो, टपअप भएको थियो र टपअप भएपछि पिचको अवस्था राम्रै छ, यसमा चाहिँ कुनै कम्प्लेन भएन। र साना मसिना कामहरू कुराहरू चाहिँ यहाँ अझै गर्न बाँकी छन्, जस्तै कि हरियालीकरण, अब सरसफाइ गर्ने, लेन मार्किङ पनि खाँचो देखिएको छ यहाँ। ठाउँ ठाउँमा चाहिँ आकाशे पुलहरू राख्ने काम आदि इत्यादि चाहिँ यहाँ नै बाँकी नै रहेको छ। र यहाँ नैकापमा पनि एउटा आकाशे पुल चाहिँ बन्न लागेको छ, त्यसको लागि दायाँतर्फ पिल्लर हालिसकिएको छ। र अब नैकापबाट ढुङ्गे अड्डातर्फ जाँदाको दृश्य भने यस्तो छ। र हामी हेर्न सक्छौँ यहाँ जाम लागिसकेको छ र विशेष गरी यो मालवाहक ट्रकहरू चाहिँ यहाँबाट आउने हुँदा नि यहाँ जाम भएको हो। र अहिले चाहिँ यहाँ सुरुङ मार्ग खोलेपछि धेरै प्राइभेट गाडीहरू, चारपाङ्ग्रेहरू चाहिँ उता सुरुङ मार्गबाट आउने हुँदा चाहिँ थोरै ट्राफिक चाहिँ कम भएको चाहिँ महसुस गऱ्यौँ आज हामीले। र बिस्तारै बिस्तारै त्यो चाहिँ अब क्रमशः कम हुँदै जानेछ। र अब नैकापबाट कलंकी चोकतर्फ जाँदाको दृश्य यस्तो छ र कलंकी चोकमा गई चाहिँ हामी भिडियो समापन गर्नेछौँ।
र आजको यो भिडियोमा चाहिँ हामीले दुई ठाउँमा चाहिँ यो ट्राफिक लाइटहरू जडान गरिएको देखियो र त्यो बाहेक अरू खासै नयाँ चेन्जेसहरू चाहिँ यहाँ छैन। र पिच पनि अघिल्लो वर्ष भइसकेको हुनाले अब यहाँ चाहिँ यो सडकको खासै नयाँ परिवर्तन चाहिँ केही देखेनौँ आज। र लेन मार्किङ चाहिँ अझै गरिदिए चाहिँ राम्रै हुन्थ्यो जस्तो लाग्दछ हामीलाई। र सो बाहेक अरू ठिकै छ यो सडकको। र अहिले चाहिँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग पनि सञ्चालनमा आइसकेपछि यो स्पेसली उता गुर्जुधाराबाट अब थानकोट चेकपोस्ट हुँदै नागढुङ्गासम्म चाहिँ सवारीहरू निकै कम हुनेछन् र त्यसपछि उता सिस्ने खोलासम्म कम भइ नै हाल्ने भए र त्यो चाहिँ धेरै राम्रो कुरा भयो। र ढुङ्गे अड्डाको दृश्य यस्तो छ। यहाँ पनि 4 लेनको सडक, बिचमा मिडियन चाहिँ छैन यहाँ र सानो मिडियन बनाउँदा चाहिँ यहाँ फरक पर्दैन होला, स्पेस पनि छ। र यसरी अब हामी लगभग लगभग कलंकी चोकसम्म पुग्नै लागिसकेका छौँ। र आजको भिडियोमा चाहिँ हामीले नागढुङ्गा चेकपोस्टदेखि कलङ्कीसम्मको चाहिँ यो सडक खण्डको पछिल्लो अपडेट हेऱ्यौँ र खासै नयाँ परिवर्तन केही छैन यहाँ। र जम्मा दुईवटा स्थानमा चाहिँ यहाँ ट्राफिक लाइटहरू चाहिँ जडान भएका छन् र त्यो बाहेक चाहिँ अरू नयाँ खासै भिडियोमा चाहिँ भन्नै पर्ने चाहिँ अवस्था हामीले केही देखेनौँ। र भविष्यमा यदि नयाँ कुनै चेन्जेसहरू आयो, कुनै नयाँ परिवर्तनहरू देख्न पाइयो भने अवश्य हामी भिडियो चाहिँ त्यो बेला बनाउने नै छौँ। तर अहिलेको लागि भने यो भिडियो हामी यहीँ समापन गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल, कलंकी चोक, कलंकी, काठमाडौँबाट।